सर्लाही र रौतहट जिल्लालाई जोड्ने पूर्व पश्चिम महेन्द्र राजमार्गमा पर्ने बागमती नदीको पुलमा मर्मतको काम थालिएको छ। करिब 55 वर्षअघि नेपाल सोभियत संघ सहयोग अन्तर्गत निर्माण भएको बागमती नदी पुलको 4 नम्बर स्परको बीचमा रहेका बिममा रहेको बेरिङ राख्ने प्याडेस्टल कंक्रिट फुटेपछि 8 सेन्टिमिटर भाँसिएको थियो। पुलमा आधुनिक प्रविधिबाट उच्च गुणस्तरको कंक्रिट हालेर ढलान गरिने काम थालिएको छ।
करिब करिब उसले 10 घन्टा 12 घन्टामा आफ्नो स्ट्रेन्थ लिइसक्छ। पुरा त्यसमाथिबाट गाडी साडी हिँड्न लोड गर्न जति पनि हुन्छ। अब त्यसको ड्युरेबल समय चाहिँ अब हामीले अब आजभन्दा चाहिँ 62-63 सालमा गरेको कामहरूको अहिलेसम्म पर्फर्मेन्स राम्रै छ, कुनै ड्यामेज भएको छैन। यो पनि कमसेकम टिक्छ, जति कङ्क्रिट टिक्छ त्योभन्दा डबल टिक्ने हो।
अबको 4-5 दिनमा मर्मत कार्य सम्पन्न गराएर पुल सञ्चालनमा ल्याउने उद्देश्यबाट काम भइरहेको हो। ब्यारिङ प्याडेस्टलको मर्मत गरी पुलको भाँसिएको भागलाई उठाएर मात्रै ढलान गरिने बताइएको छ। 24 घण्टा व्यस्त रहने बागमती पुलको यथाशीघ्र मर्मत गरेर पुलबाट सवारी सञ्चालन गराउने लक्ष्य लिएको सडक डिभिजन कार्यालयले जनाएको छ। प्याडेस्टल फुटेर समस्या आएपछि पुल महाशाखाको टोली आएर स्थलगत निरीक्षण गरेर दिएको सुझावका आधारमा मर्मत सुरु गरिएको हो। अहिले सवारी साधनलाई डाइभर्सनबाट सञ्चालनमा ल्याइएको छ। यही बेला अन्य बिमको पनि सरसफाई तथा बेरिङ र कंक्रिटको अवस्था हेर्ने र आगामी फागुन 2 गतेभित्र पुल सञ्चालनमा ल्याउने गरी काम भइरहेको छ।